मह राखेर अझ नखानु होला।
ए, मह राखेर तातो तातो पानीमा जुन मह राखेर खाने प्रचलन छ, म पनि खान्छु कहिले कसो तातो पानीमा राखेर मह खाने, यो राम्रो हो कि होइन?
असाध्यै। ओहो ओहो, एकदमै राम्रो होइन नि। तपाईँले महलाई चाहिँ तताउनै हुँदैन। मह तताउने बित्तिकै आयुर्वेदको सिद्धान्त अनुसार यो केही न केही हदसम्म चाहिँ विषको रूपमा उत्पन्न हुन्छ। तपाईँले मनतातो पानी जुन लुक वार्म वाटर भन्छौँ हामी, त्यसमा माथिबाट मह घोलेर खाँदा राम्रो। तर बोइलिङ हट वाटर निकाल्नु भएको छ, तल मह राखेछ, माथिबाट खरर मह पालेर, नेभर नेभर। यसले चाहिँ गर विष उत्पन्न गर्छ भन्छ शरीरमा चाहिँ। जे हामीले खाँदा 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 यति माइनर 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 विष उत्पन्न हुन्छ कि शरीरमा, शरीरले त्यो विषलाई नै यो मेरो नर्मल हो भनेर लिइदिन थाल्छ, तर त्यो विष नै हो। त्यही भएको हुनाले मह र तातो पानी, बोइलिङ हट वाटर चाहिँ नेभर। मह र लुक वार्म वाटर
अहिले त धेरैको प्रचलन नै भएको छ यो हट लेमन विथ हनीवाला भनेर मेन्युहरूमा पनि हुन्छ होइन?
ओहो एकदमै रस अनुसार पनि उपयुक्त भएन है।
यो उपयुक्त हो होइन? अलिकति यसको प्रश्न पारिदिनुहोस्।
आयुर्वेदमा यो अम्ल र मधुर रसको समायोजन भयो। यसरी एकदम पोलार अपोजिट रसहरूलाई पनि सँगैसँगै मिसाएर खाँदा धेरै हदसम्म राम्रो रिजल्ट चाहिँ आउँदैन। र त्यसपछि महलाई तातोमा त यो त भेरी सिद्धान्तकै विपरीत कुराहरू भए। महलाई तातो पानीमा त हुँदै हुँदैन, बोइलिङ हट वाटरमा त हुँदै हुँदैन। तपाईँ लुक वार्म वाटर अलिअलि मनतातो पानीमा माथिबाट मह राखेर खान मिल्यो, त्यसले असाध्यै राम्रो काम गर्छ। त्यसले वेट लसलाई पनि सहयोग गर्छ। कसैलाई कफज विकारहरू भइरहेछ, शरीर एकदमै चिलाउने, चिप्लोपना हुने, शरीर एकदम भारी महसुस हुने, त्यस्तो छ भने महले असाध्यै राम्रो काम गर्छ। फेरि तातो पानीकै महले राम्रो काम गर्छ,
भनेपछि लेमन जुन कागती र महको समायोजन पनि त्यो 20 बराबरै हो?
राम्रो भएन। विषै बराबर त होइन, तर त्यसले चाहिँ तपाईँ लामो समयसम्म खानुभयो भने चाहिँ शरीरमा केही न केही नकारात्मक असर त उत्पन्न गरि नै हाल्छ। त्यो भएको हुना आक्कल झुक्कल कहिले काहीँ पर्दा ठुलो प्रब्लम नहोला, तर सधैँ एउटै कुरा हुन थाल्यो भने त त्यसले त समस्या उत्पन्न गर्छ।
कफी?
कफी गर्मी, कफीको सिद्धान्त हाम्रो आयुर्वेदको सिद्धान्त वात पित्त कफ तिनवटा सिद्धान्तमा छ। पित्त बढाउँछ कफीले। जो मोटो हुनुहुन्छ जसलाई कफज प्रकारको विकार छ उहाँहरूलाई कफी खाँदा खासै ठुलो हुँदैन। तर जसलाई चाहिँ पित्तकै छ, अलरेडी खुट्टाहरू पोल्छन्, हातहरू पोल्छन्, निद्रा राम्ररी लाग्दैन, एकदम धेरै शरीर चिडचिडाउने छ, एङ्जाइटी हुन्छ कसैलाई, एकदम धेरै ओभर थिङ्किङ छ भने कफीदेखि टाढै बसेको राम्रो। कफी चाहिँ यसले पित्त नै बढाउँछ, पित्त वृद्धि नै गर्ने हो। पेटमा भएका एसिडदेखि लिएर हातखुट्टा पोल्ने समस्यादेखि लिएर कपाल झर्ने समस्यासम्म पित्तले गर्दाखेरि हुन्छ। एक्नेहरू आउने, अनुहारमा पिम्पल्सहरू आउने, यस्ता समस्या चाहिँ त पित्तले गर्ने भएपछि पित्त बढाउने चिज त खानै भएन। जसलाई पित्त होइन होइन, कफीमा पनि यसमा भएको क्याफिन चाहिँ लत लाग्ने प्रकारको नै हुन्छ।
कफी पनि त्यति उपयुक्त होइन त्यसो भए।
यो पनि समवाट पर्सेन्टेजको एडिक्सन नै गराउने हुनाले यो सामान्य भएको छ र मात्रै हामीलाई सामान्य लाग्छ होइन, नभए ड्रग एडिक्सन र कफी एडिक्सनमा फरक के छ त छुटाउनै नसक्ने हो भने आफ्नो लाइफ नै त्यसमै लागेर फलानु कफी, यो कफी, त्यो कफी भनेर दिन नै खराब हुने, त्यो खान नपायो भने दिनै खराब हुने, मुडै खराब हुने भयो भने त निर्भर त भइयो नि त केही कुरामा। त्यो निर्भर हुने बित्तिकै एडिक्सन खराब भइहाल्यो।